किन सोधेको भनेर डाक्टर साहब, अहिलेको सुशीला कार्कीको जुन सरकार छ उहाँलाई आरोप लाग्ने गर्छ कि रवि लामिछानेलाई निकालेन, अहिलेको सरकारले पनि रवि लामिछानेलाई भित्रै राख्न खोज्यो भन्ने आरोप लाग्छ कि। त्यही भएर यो चाहिँ सरकारले को जुन उसले गर्न खोजिएको हो कि यदि अदालत प्रक्रिया हो भनेर।
यो अदालती प्रक्रिया नै हो। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्न सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ। आफै रवि लामिछानेले भनिसके, म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हालेर हुन्छ त? धन्यवाद। ल एकदम धन्यवाद है भाइ। जे भने अरे हामीले कोसिस गर्नुपर्छ अन्तर्जातीय समन्वय, अन्तर संस्कृति, एकले अर्काको संस्कृतिलाई मान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। जस्तो हाम्रो चिरञ्जीवी हुनुहुन्छ, त्यति बेरको एउटा नीति थियो, हामीले त्यो नीतिअनुसार सामाजिक जीवन अगाडि लैजाने कोसिस गऱ्यौँ। समय बदलियो। पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा त जेनजीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि, किनभने यो जेनजी विद्रोह हो। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई? कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। यसबाट पनि हामीलाई अलिकति प्रेरणा मिल्न सक्यो भने यत्रो एउटा वातावरण हामीले पायौँ, यो वातावरणले हामीलाई उमङ्गित गरायो भने केही खास कामको लागि आजको समय हामीले व्यतीत गऱ्यौँ भन्ने अनुभूति हामीलाई भयो भने केनीजीले यो उमेरमा गर्नुभएको प्रयासको सार्थकता त्यहाँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा सुनिदिनु भयो, मैले मौका पाएँ, म धन्य रहेछु, म विश्राम लिन चाहन्छु। नमस्ते।